Huawei Nepal presents ICT Award 2020 in association with Nepal Telecom and Janus Solution. Powered by PhonePe, endorsed by Nepal Telecommunication Authority. Category sponsored by Ncell.
Rising Student ICT Award 2020।
Rising Student ICT Award उच्च शिक्षा तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि लक्षित अवार्ड हो।
यस विधामा विद्यार्थीहरूले बनाएका IT project तथा प्रडक्टहरूलाई नोमिनेसनका लागि समावेश गरिएको थियो।
यस विधामा यस वर्ष 65वटा अनलाइन नोमिनेसन्स प्राप्त भएको थियो।
विभिन्न 3 चरणको छनौट पश्चात उत्कृष्ट 5मा पर्न सफल राइजिङ स्टुडेन्ट प्रोजेक्टहरू यस प्रकार छन्।
3D printing with recycle plastic. यो प्रोजेक्ट विशेष गरी 3D प्रिन्टिङको सहयोगले प्लास्टिकलाई पूर्ण प्रयोग र राम्रोसँग व्यवस्थापन गर्न बनाइएको हो। 3D printing with recycle plastic Engliston कलेजका विद्यार्थी सिर्जुन घिमिरे र उज्जवल देवकोटाले विकास गरेका हुन्। 3D printing टेक्नोलोजीको मद्दतले प्लास्टिक फोहोरलाई विभिन्न उद्देश्यको लागि पूर्ण प्रयोग गर्न सकिन्छ। यसको लागि 3D printing पनि तयार भइसकेको छ।
Bala from waste to wealth. Bala from waste to wealth Pulchowk engineering क्याम्पसका विद्यार्थी विप्लव कार्की र जयकिशन पन्जियार लगायतले विकास गरेका हुन्। यसमा आइओटी र रोबोटिक्स प्रविधिको उच्च प्रयोग गरिएको छ। यस प्रोजेक्टको सहयोगले फोहोरहरूलाई मेकानिकल र केमिकल प्रक्रिया प्रयोग गरेर जैविक मल बनाउन सकिन्छ। यसले कृषि उत्पादनहरूलाई 50% बढाउन सक्छ। यसले माटोलाई पनि कुनै नकारात्मक असर गर्दैन। यसले प्रविधिको प्रयोग मार्फत कृषकहरूलाई उत्पादन बढाउन सहज बनाउनेछ।
सञ्चय छौ। सञ्चय छौको विकास सेन्ट जेभियर्सका विद्यार्थी गौतम फुयाल, गौरव चौलागाई, काशिष मानन्धर र करिश्मा कुँवरले गरेका हुन्। सञ्चय छौका प्रयोगकर्ताहरूले भर्चुअल रूपमा डाक्टरसँग परामर्श गर्न सक्छन्। त्यस्तै सञ्चय छौका एपमा स्वास्थ्य टिप्स, औषधिहरू कुन खाने र कुन समयमा खाने जानकारी, नजिकैको अस्पतालको बारेमा जानकारी, रोगको बारेमा जानकारी लिन सकिने लगायतका सुविधाहरू रहेका छन्। यसमा भर्चुअल मेडिकल एसिस्टेन्टको समेत सुविधा रहेको छ। कुन समस्या वा रोगमा कस्तो औषधि प्रयोग गर्ने भन्ने कुरामा पनि विभिन्न प्रविधि र कन्सल्टेसन मार्फत एपले सजेस्ट गर्न सक्छ। आफ्नो नजिक रहेको अस्पताल स्वास्थ्य कर्मीहरूको बारेमा पनि यसले जानकारी दिन्छ।
Smart blind man stick. Smart blind man stick भनेको आइओटी सिस्टम हो, जसले हेर्नमा समस्या हुने वा दृष्टिविहीन व्यक्तिहरूलाई ठाउँ वा सामानहरू पत्ता लगाउन मद्दत पुर्याउँछ। Smart blind man stick Itahari international कलेजका विद्यार्थी भूषण लुइटेलले बनाएका हुन्। यसले विशेष गरी ध्वनिको प्रयोग गर्ने गर्दछ। यस प्रडक्टमा आइओटी इनेबल गरिएको छ। यसले तत्कालीन समय र मिति भन्नमा पनि मद्दत पुर्याउँछ। यसमा प्यानिक बटन हुनेछ, जसले प्रयोगकर्ताको केयरटेकरलाई आपतकालीन समयमा प्रयोगकर्ताको ठेगाना पठाउन सकिनेछ।
स्मार्ट घर। स्मार्ट घर आइओटीले चल्ने स्मार्ट कन्ट्रोल डिभाइस हो, जसले गर्दा टाढैबाट बसेर घरमा रहेका उपकरणहरूलाई नियन्त्रण गर्न सकिन्छ। यो एनसीआईटी र भिरिन्ची कलेजका विद्यार्थी सुशान्त महर्जन, सृष्टि अवाले र गौतम श्रेष्ठले बनाएका हुन्। यसको मुख्य सुविधा भनेको आफ्नो स्मार्टफोनबाटै बत्ती, फ्यान अन अफ गर्न मिल्ने, गीत बजाउन मिल्ने, अलर्ट अलार्म चलाउन मिल्ने, भिडियो लाइभ स्ट्रिमिङ गर्न मिल्ने जस्तो कार्यहरू गर्न सकिन्छ। स्मार्ट घरमा क्लाउड कम्प्युटिङ प्रविधिको प्रयोग गरिएको छ। स्मार्ट घरले ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई पनि मद्दत पुर्याउनेछ।